नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। र यति बेला म छु डिब्रुगढ जिल्लाका यस दिल्लीबारी भन्ने गाउँमा छु र दिल्लीबारी युव सङ्घले आज दिल्लीबारी शिव मन्दिरको प्राङ्गणमा शिवरात्रि उद्यापन गरिरहेको छ र उद्यापन समितिको हामी कर्मकर्ताहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। र यहाँ हुनुहुन्छ उद्यापन समितिको सभापति। আজি আপোনালোকে যি শিৱৰাত্ৰি উদযাপন কৰিছে, কেনেকুৱা কি অনুভৱ আৰু ৰাইজে কেনেকৈ আপোনালোকক সহযোগ কৰিছে?
ৰাইজে সহযোগ ভালেই কৰিছে। আমাৰ প্ৰথম আছিলে চিত্ৰাংকন প্ৰতিযোগিতা, থুলমূলীয়াকৈ কৰিলোঁ। তাৰপিছত এতিয়া কবিতা আবৃত্তি চলি আছে আৰু ৰাইজৰ সহায় সহযোগিতা ভালেই দিছে। আমাৰ মানে সৰু সৰু ল'ৰা ছোৱালীৰ প্ৰতিভা কিছুমান চাওঁ নেকি বুলি পূজাৰ লগতে চাওঁ বুলি পাতিলোঁ। ৰাইজৰ চব অনুমতি লৈয়ে পতা হৈছে।
ঠিক আছে। र यहाँ हुनुहुन्थ्यो उद्यापन समितिको सभापति र हामी यहाँलाई हामी धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुनुहुन्छ एक टाइमको हाम्रो प्राक्तन टिङखाङ आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति सुरज लिम्बू। उहाँसँग पनि हामी केही कुरा गर्न चाहन्छौँ। र सुरज लिम्बूज्यू, तपाईँहरूले जुन चाहिँ उद्यापन आज त्यहाँ यो शिवरात्रि उद्यापन गर्नुभयो, तपाईँहरूले यसो भव्य रूपमा गरेको उद्देश्य चाहिँ के हो?
यो उद्देश्य हामीहरूको यो विशेषकै हामीहरूको यो गाउँ अञ्चलमा बहुतै त्यस्तो प्रतिभावान युवक युवती सानसानो केटाकेटीहरू उठेर आएको छन्। उनको रास्ता देखाउनु, पदपथ देखाउनु खातिर हामी नै ले देखाउनु पर्यो। ती सोचेर हामी यो एउटा अनुष्ठान, शिक्षामूलक अनुष्ठान एउटा यो वर्ष हामीले आरम्भ गऱ्यौँ। আৰু यो शिक्षा अनुष्ठानमा सबै जनजाति निर्विशेष, आनकी भन्दाखेरि हामी धर्म निरपेक्ष मान्छेले पनि आएर हामीहरूको यो अनुष्ठानको नाममा जति हामीलाई उत्साहहरू प्रेरणा दिँदैछ, त्यसमा हामी एकदम नथै आनन्दित हुँदैछौँ। झन् अरू अझै यस्तो अनुष्ठान एउटा गर्दै जाउँ, त्यस्तो एउटा हामीले मनमा उत्साह एउटा पाउँदैछौँ। त्यसले गर्दाखेरि सबै यो हामीहरूको सामने जनजाति जनगोष्ठीको सबै धर्मावलम्बीको मान्छेहरूलाई हाम्रो उद्यापन समितितर्फबाट उनीहरूलाई धन्यवाद ज्ञापन गर्दैछौँ।
तपाईँहरूको कति दिनको कार्यसूची?
यो कार्यसूची हामीले दुईदिनिया कार्यसूची गरेका थियौँ। प्रथम दिने कार्यसूची तिम्रो पूजा र म्युजिक चेयर महिलाको उपरमा हामीले एउटा मनोरञ्जक एउटा ऊ गरेका थियौँ। त्यसमा सानसानो किसिमान बटा हामीले प्रदान गऱ्यौँ, जुन चाहिँ म्युजिक चेयरमा विनर हुनेहरूलाई। আৰু त्यसको पछि हामी लटारी जुगे पनि हामी किसुमान माने ग्यादरिङको लागि हामीले तिनीहरू पदक्षेप लियौँ। আৰু त्यसमा पनि महिलाहरूको तिरबाट पनि जथेष्ट हामीले हामीहरूको सहारी আৰু मरम स्नेह हामीले पायौँ। त्यसमा आज द्वितीय दिने कार्यसूचीको प्रारम्भिकमा हामीले कविता, चित्राङ्कन प्रतियोगिता भएर गयो। राम्रै राम्रो। हामीले सोचेका थियौँ खुब बेसी त बेसी तिम्रो 30 जना जति हुन्छ, तर यस्तै यस्तै हामीले पायौँ त्यो माने आज 50टा भन्दा बेसी छात्रछात्री आएर हामीलाई जो उत्साहहरू प्रेरणा दिँदैछ, त्यसमा हामी एकदम नथै आनन्दित उत्फुल्लित भएर हामीले यो कार्यसूची एउटा आरम्भ गरेर अन्तिम पर्यायमा छ। अहिले चाहिँ चलिरहेछ तपाईँको कविता आवृत्ति। कविता आवृत्ति चलिरहेछ। कविता आवृत्तिको पछि हामी ठिक सन्ध्या 7 बजीदेखिको हामी प्रतिभा विकास अनुष्ठान एउटा गर्नु चाहँदैछौँ। त्यसमा पनि अहिलेसम्म निकै युवक युवतीहरूले नाम भर्ती गरिसकेको छ। यति नै कुरा मैले भनेर।
सांस्कृतिक सन्ध्याको लागि तपाईँहरूले के अनुष्ठान राख्नुको लागि के दफा राख्नुभएको छ?
दफा त्यस्तो होइन, यो सांस्कृतिक सन्ध्याको लागि हामीले माने त्यसमा अब आसामिस कुरामा भन्नु भन्दाखेरि बोकाते पदुम फुले भनेको जस्तो हामीले यो गाउँभित्री अञ्चलबाट एउटा प्रतिभावान माने युवक युवतीहरूलाई हामी निकालेर यो मञ्चद्वारा निकालेर हामी अरू योभन्दा उच्च स्तरमा लैजानु हामी माने अखेर चेष्टा गर्दैछौँ। আৰু त्यो स्टेप चाहिँ हामीले त्यो खातिर यो राख्दैछौँ। पहिलापल्ट अब भन्नु पर्यो हाम्रो यो टिङखाङ अञ्चलमा टिङखाङ अञ्चलमा भनौँ परे अब शिवरात्रिको जुन चाहिँ महामेला त त्यस्तो त गर्न सकिँदैन, किन्तु हामी यो दुई दिना कार्यसूचीमा शिक्षामूलक एउटा अनुष्ठान लिएर हामीले आगबढायौँ र सबैले सहारी जनाए, त्यसमा हामी आनन्दित छौँ हाम्रो उद्यापन समिति।
र यहाँ हुनुहुन्थ्यो सुरज लिम्बू, प्राक्तन टिङखाङ आञ्चलिक गोर्खा छात्र सङ्घका सभापति पनि भइराख्नु भएको थियो र उहाँले दुई तिनवटा कार्यकाल उहाँले पार गर्नुभयो र अति राम्रो कुराहरू उहाँले भन्नुभयो, जुन चाहिँ भित्र गाउँठाउँमा भएको हाम्रा गोर्खा जनता, गोर्खा भाइ बहिनीहरूलाई एउटा मञ्च दिनुको लागि उहाँले यस अनुष्ठान गरेको भनेर तपाईँहरूलाई हामीलाई जानकारी दिएको छ। र हामी गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा हामी यस प्रकारका वार्ताहरू तपाईँहरूको सामु ल्याउने प्रयास गर्छौँ र गोर्खा वेब टिभी हेरिराखेका लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिन्छु र साथै यस अनुष्ठान यतिमै समाप्त गर्दछु। धन्यवाद।